नमस्कार सबैजनामा, फेरि पनि स्वागत छ तपाईहरुलाई चाहिँ मेरो यो series how to connect a website to a database। र म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु कि अहिलेसम्म हामी चाहिँ के के कुरा चाहिँ गरिसकेका छौँ। सो अहिलेसम्म चाहिँ हामीले चाहिँ लगन चाहिँ पेज बनाएको छौँ, रेजिस्टर पेज, र रेजिस्टर पेजबाट चाहिँ लगन गर्ने, लगन गरिसकेपछि हामी चाहिँ यो ड्यासबोर्डमा चाहिँ आउँछौँ र यसमा अझै पनि चाहिँ सर्टेन कुराहरू चाहिँ इस्युहरू छ र इररहरू छ र त्यसलाई चाहिँ हामी सोल्भ गर्नेछौँ आउने चाहिँ भिडियोमा। सो लागो अब हामी आफ्नो प्रोजेक्टतर्फ। सो तपाईहरुलाई चाहिँ म जानकारी गराउन चाहन्छु कि अहिलेसम्म हामी चाहिँ के के कुरा चाहिँ गरेछौँ। सो सर्वप्रथम सबभन्दा पहिला चाहिँ म आफ्नो ज्याम्प सर्भरलाई चाहिँ अन गरेँ। सो मेरो ज्याम्प सर्भर अनै हुन्छ, तैपनि म एकपल्ट चेक गरिहालौँ। सो मेरो चाहिँ ज्याम्प सर्भर ओके अन हुँदैछ, it's okay. मेरो ज्याम्प सर्भर चाहिँ अन छँदैछ र म तपाईहरुलाई चाहिँ अब प्रोजेक्टतर्फ लाग्छु। सो प्रोजेक्टलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ लोकल होस्ट अनि हाम्रो प्रोजेक्टको नाम के हो चाहिँ वेबसाइट। सो मैले इन्टर गरेँ। सो यो चाहिँ मेरो के हो भने चाहिँ प्रोजेक्टको लगन चाहिँ पेज हो। यहाँबाट चाहिँ हामी के गर्न सक्छौँ भने चाहिँ एकाउन्ट क्रिएट गर्न सक्छौँ र लगन गर्न सक्छौँ। र यो चाहिँ मैले चाहिँ आफ्नो कोडलाई चाहिँ इनेबल गरे हो, कनेक्सन चाहिँ ओके छ कि छैन, यो पेज चाहिँ डाटाबेससित चाहिँ कनेक्ट छ कि छैन। सो it's okay. अब म चाहिँ लगन गरेँ र लगन गरेपछि हामी कस्तो पेज चाहिँ पाउँछौँ। सो म चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ इमेल चाहिँ राखेँ। सो र मेरो चाहिँ इमेल र पासवर्ड सही छ भने चाहिँ लगन हुनु पर्यो, छैन भने चाहिँ केही म्यासेज आउनु पर्यो। सो मैले इमेल र पासवर्ड हालिसकेको छु। सो म लगन गरेँ, it's okay. मेरो इमेल र पासवर्ड चाहिँ के थियो सही थियो र लगन भएर म चाहिँ यहाँ के छ भने ड्यासबोर्डमा चाहिँ आइसकेको छु। र यसमा चाहिँ एउटा मेजर इस्यु के छ भने त्यो पनि चाहिँ म तपाईहरूलाई चाहिँ भन्न गइरहेको छु र त्यसलाई चाहिँ पनि हामी आउने चाहिँ भिडियोमा चाहिँ सोल्भ गर्छौँ। सो मेजर इस्यु के छ भने चाहिँ म अहिले चाहिँ विदाउट चाहिँ लगइन गरेर चाहिँ यसलाई चाहिँ म यो पेजलाई चाहिँ म एक्सेस गर्न सक्छु है। सो यो के छ भने अहिले चाहिँ हाम्रो मेजर इस्यु हो र यसलाई चाहिँ कसरी सोल्भ गर्ने भने चाहिँ आगामी भिडियोमा तपाईहरूलाई हेराउने छु। सो के छ भने चाहिँ जबसम्म चाहिँ के छ हाम्रो चाहिँ लगन भएको छैन भने यो पेजमा नआउने है, लगनै पेजमा चाहिँ लगन पेजमै चाहिँ हुनु पर्यो। सो तपाईहरूलाई चाहिँ म यहाँ हेराउँदैछु, जस्तै यहाँ लोकल होस्ट अनि त्यसपछि मेरो साइटको नाम छ वेबसाइट र त्यसपछि म यहाँ ड्यासबोर्ड दिन्छु र यहाँ मैले क्लिक गर्ने बित्तिकै मेरो यो के भयो भने चाहिँ ड्यासबोर्ड ओपन भयो। र म के चाहन्छु कि म यदि लगन छैन र यो ड्यासबोर्डमा चाहिँ मैले क्लिक गरेँ भने मलाई चाहिँ पहिला के आउनु पर्यो, लगन पेज आउनु पर्यो है। सो त्यो पनि चाहिँ हामी त्यस्तो पनि चाहिँ कोडिङलाई अपडेट गरेर त्यस्तो बनाउनेछौँ। सो लागो अब हामी आफ्नो प्रोजेक्टतर्फ है। सो सबभन्दा पहिला चाहिँ म के गरेँ भने चाहिँ आफ्नो प्रोजेक्टलाई चाहिँ ओपन गर्छु। सो ओपन गर्ने तरिका चाहिँ के छ, तपाईहरूको ज्याम्प जहाँ इन्स्टल गर्नुभएको छ त्यहाँ जानुहोला। डिफल्टमा चाहिँ सीमै इन्स्टल हुन्छ। मेरो चाहिँ स्पेसको कमी भएको हुनाले चाहिँ मैले डीमा चाहिँ गरेको। सो म आफ्नो ज्याम्प चाहिँ फोल्डरमा गएँ। सो मेरो चाहिँ ज्याम्प चाहिँ म गएँ, त्यसपछि एचटी डस अनि त्यसपछि हाम्रो प्रोजेक्टको नाम चाहिँ के हो, वेबसाइट। यहाँ मैले धेरै प्रोजेक्ट बनाएको छु, तपाईहरू चाहिँ यो यतिको फोल्डर छैन होला। सो वेबसाइटमा आएँ र यो सबैलाई चाहिँ मैले चाहिँ के गरेँ भने यति मेरो चाहिँ कोडिङ छ, सो सबैलाई मैले सेलेक्ट गरेँ र यो ड्यासबोर्ड चाहिँ यो एउटा HTML मैले बनाएको छु, त्यो मलाई चाहिँ ओपन गर्नु पर्दैन। सो यसलाई चाहिँ म के गर्छु भने हटाइदिन्छु। सो यसलाई चाहिँ म यो HTML लाई चाहिँ म सेलेक्ट गर्दिनँ र यसलाई ओपन विथ म गरिहाल्छु सबलिङ्क टेक्स्ट। यो मलाई चाहिँ एकदमै फेभरेट मेरो टेक्स्ट हो। सो एकपल्ट म तपाईहरूलाई चाहिँ प्रोजेक्टको चाहिँ इन्टरफेस चाहिँ पहिला हेराइदियो है। सो सबभन्दा पहिला चाहिँ हामीले यहाँ index.php भन्ने चाहिँ फाइल क्रिएट गर्यो। त्यसपछि रेजिस्टर पछि कनेक्सन यो के छ भने हाम्रो चाहिँ डाटाबेसको लागि हो। अनि त्यसपछि हामीले चाहिँ ड्यासबोर्ड है, यो यसको काम छैन। ड्यासबोर्ड भनेको चाहिँ युजरले ड्यासबोर्ड चाहिँ पेज हामीले चाहिँ क्रिएट गरेछौँ। सो अहिलेसम्म हामी यति छौँ र अब चाहिँ हामी अगाडि बढौँ।
सो अब म चाहिँ तपाईहरुलाई डाटाबेसमा यहाँ के छ भने चाहिँ अब हामी यो भिडियोमा चाहिँ के कुरा सिक्छौँ, यो जुन हाम्रो ड्यासबोर्ड चाहिँ पेज बनेको छ यसमा चाहिँ हामी युजरको चाहिँ इन्फर्मेसनलाई चाहिँ राख्नेछौँ। सो जुन चाहिँ हाम्रो कहाँ छ डाटाबेसमा छ है। सो तपाईहरुलाई चाहिँ म आफ्नो डाटाबेस पनि चाहिँ हेराउँछु। सो डाटाबेस एक्सेस गर्नको लागि चाहिँ लोकल होस्ट PHP my admin type गर्नुहोस् है, लोकल होस्ट PHP my admin. So म यसमा चाहिँ क्लिक गरेँ। सो मेरो चाहिँ यहाँ के छ भने चाहिँ तपाईहरुमा त्यति नहुन सक्छ, मैले चाहिँ धेरै डाटाबेस बनाएको छु। सो मेरो यो डाटाबेस यसमा म काम गरेको छु वेबसाइटमा है। सो वेबसाइटमा अनि त्यसपछि मेरो यो टेबलको नाम के हो, युजर्स। सो मैले चाहिँ यहाँ यसमा क्लिक गर्दाखेरि यति मेरो चाहिँ के छ भने चाहिँ डाटाबेसमा चाहिँ डाटाहरू पढेको छ। र म तपाईहरुलाई चाहिँ जानकारी गराउन चाहन्छु यसमा के छ भने चाहिँ first name, last name, email, यसमा चाहिँ एउटा आइडी छ, आइडी थपिदिँदाखेरि झनै के हुन्थ्यो हाम्रो चाहिँ राम्रो हुन्थ्यो र त्यो पनि म चाहिँ थप्ने छु। र आइडी भनेको कसरी त्यसलाई चाहिँ प्राइमरीमा बनाउने छु जुन चाहिँ युनिक हुन्छ है। सो अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भने स्ट्रक्चरमा आउँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् त जम्मा 9वटा छ। सो एउटा थप्नु पर्यो, मैले यहाँ एउटा चाहिँ के थप्नु पर्यो भने चाहिँ कोलुम थप्नु पर्यो आइडी भनेर। सो थप्नको लागि चाहिँ यहाँ हेर्नुहोस् एड कोलुम छ आफ्टर एड्रेस भनेको एड्रेस पछि त होइन, मलाई सबभन्दा माथि चाहिन्छ, एफनेम भन्दा माथि मलाई आइडी चाहियो। So at the beginning of table मैले गरेँ र एउटा मात्रै मलाई कोलुम चाहियो। सो let's go, मैले क्लिक गरेँ। सो मेरो चाहिँ एउटा कोलुम चाहिँ के हुँदैछ, क्रिएट हुँदैछ। ओके, क्रिएट यहाँ भइसकेछ। त्यसको नाम चाहिँ म दिन्छु आइडी र यो चाहिँ टाइप कस्तो हुन्छ हाम्रो इन्टिजर, यसको भ्यालु लेन्थ दिएँ मैले 225, इनफ छ डिफल्ट। र यसलाई चाहिँ मैले एट्रिब्युटमा चाहिँ के गर्छु भने अटो इन्क्रिमेन्ट है, यसलाई चाहिँ प्राइमरीमा बनाइहाल्छु। प्राइमरी भनेको चाहिँ के छ भने युनिक हुन्छ। सो यसलाई चाहिँ मैले अटो इन्क्रिमेन्ट चाहिँ बनाएँ र यसलाई चाहिँ मैले सेभ गरेँ। सो ओके, अब यसमा हेरौँ यहाँ के छ भने मेरो आइडी पनि आइसकेको छ र यो यहाँ हेर्नुहोस् त एउटा की छ जुन भनेको चाहिँ के छ भने प्राइमरी की हो। अब यो चाहिँ के हुने भयो चाहिँ नि प्राइमरी हुने भयो र यहाँ चाहिँ अटो इन्क्रिमेन्ट आफै बढ्दै जान्छ है। सो डाटाबेसमा जुन हाम्रो अब यसलाई चाहिँ एकपल्ट म चाहिँ रिफ्रेस गर्छु है। सो रिफ्रेस गरौँ र जुन चाहिँ त्यसमा हाम्रो चाहिँ यो युजर भन्ने टेबलमा चाहिँ डाटाहरू छ त्यसमा चाहिँ आएको छ कि छैन। सो it's okay, यहाँ हेर्नुहोस् आइसकेछ आइडी 1 2 3 4 5। यो मैले आइडी किन थपेँ भने चाहिँ यसको पनि चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ। सो अब चाहिँ हामी टाइमलाई वेस्ट नगरौँ र अगाडि चाहिँ बढौँ। यो कुरा चाहिँ जतिखेर आवश्यकता हामीलाई पर्छ त्यतिखेर म चाहिँ यो आइडीको चाहिँ युज गर्छु। सो अहिलेसम्म हाम्रो डाटाबेसमा 7वटा चाहिँ के छ भने चाहिँ युजर, 7वटा युजरहरू चाहिँ छ है। सो अब चाहिँ यो सबै युजरको चाहिँ ID, name, last name, email, password चाहिँदैन हामीलाई, डेट अफ बर्थ लिँदा पनि हुन्छ, जेन्डर, फोन, एड्रेसलाई चाहिँ सबैले चाहिँ यहाँ हेराउनु पर्यो। सो त्यो कसरी हेराउने त्यसको बारेमा चाहिँ आज हामी चाहिँ सिक्नेछौँ र आजको क्लास हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सो तपाईहरू चाहिँ अन्तसम्म चाहिँ बनिराख्नु होला है। सो अब चाहिँ यहाँ हेर्नुहोस्, यो मेरो चाहिँ यो कुन पेज हो, ड्यासबोर्ड है। सो ड्यासबोर्डमा म हेराउन चाहन्छु भने अब म ड्यासबोर्डतिर चाहिँ लागेँ। सो यो मेरो ड्यासबोर्ड हो। सो ड्यासबोर्डको लागि पनि मैले चाहिँ कोडिङ चाहिँ तपाईहरूलाई सेयर गर्दैछु र तपाईहरूलाई चाहिँ केही कोडिङमा चाहिँ समस्या आइरहेछ भने कृपया चाहिँ मैले प्रोभाइड गरेको चाहिँ सबै कोडिङहरू प्रोभाइड गरिरहेको छु, त्यो एक्सेस गर्नु पर्यो भने चाहिँ तपाईहरू चाहिँ जस्ट गुगलमा गएर basantiyadav.com.np मा जानुहोला र त्यसपछि ओके म तपाईहरूलाई चाहिँ कोडिङ पनि सेयर गरिरहेको छु। त्यसपछि सर्च गर्नुहोला कनेक्ट। सो ओके, यहाँ चाहिँ एउटा पोस्ट छ मेरो चाहिँ connect a web application to a database, यसमा चाहिँ क्लिक गर्नुहोला र त्यसपछि चाहिँ मैले सम्पूर्ण कोड चाहिँ यहाँ सेयर गरिदिएको छु है। सो जति पनि मेरो चाहिँ कोडिङ अपडेट भइरहेको छ यहाँ चाहिँ तपाईहरू पाउनुहुन्छ। इन्डेक्स भयो, त्यसपछि यसको सिएस हुने भयो, रेजिस्टर भयो, त्यसको सिएस हुने भयो, कनेक्सन भयो र ड्यासबोर्डको पनि चाहिँ म सेयर गर्नेछु है। सो यति कोड चाहिँ मैले यहाँ सेयर गर्दैछु र अब यहाँ चाहिँ ड्यासबोर्डको पनि आउँछ। सो यो भयो कोडिङलाई चाहिँ एक्सेस गर्ने तरिका। अब लागौँ हामी आफ्नो प्रोजेक्टतर्फ। सो अब यसमा चाहिँ अब मेन कन्टेन्ट हाम्रो यहाँबाट सुरु हुन्छ है। एकपल्ट मैले तपाईहरूलाई चाहिँ सेयर गर्दै यहाँबाट चाहिँ हाम्रो चाहिँ सुरु हुन्छ यो ड्यासबोर्ड चाहिँ जुन हामी बनाएको छौँ। सो त्यहाँबाट सो यहाँबाट चाहिँ म अब के गरेँ भने चाहिँ कोडिङ सुरुवात गरेँ है। सो म यहाँबाट चाहिँ कोडिङ सुरुवात गरेँ चाहिँ PHP यहाँबाट हाम्रो PHP सुरु भयो र यसलाई चाहिँ इन्ड पनि गर्नुपर्छ। सो यसलाई चाहिँ मैले इन्ड पनि गरिदिएँ र यसलाई चाहिँ इन्ड गर्दाखेरि चाहिँ अब PHP को हाम्रो चाहिँ कोड सुरु हुने भयो। अब यो पेजलाई चाहिँ म के गर्छु भने चाहिँ यो जुन हाम्रो ड्यासबोर्ड पोर्ट छ त्यसलाई चाहिँ डाटाबेससित चाहिँ म लिङ्क गर्न गइरहेको छु। सो हामीसित एउटा चाहिँ फङ्सन छ इन्क्लुड कनेक्सन भन्ने फाइल हामी चाहिँ बनाएको connection.php। यसलाई चाहिँ मैले इन्ड गरेँ र यसलाई चाहिँ सेभ गरेँ र यसलाई चाहिँ अब रन गर्छु, म रिफ्रेस गर्छु भने चाहिँ यसको हाम्रो काम छैन। सो यहाँ चाहिँ मेरो कुनै ठाउँमा चाहिँ के हुनु पर्यो भने चाहिँ कनेक्सन ओके भनेर चाहिँ आउनु पर्यो। सो it's okay चाहिँ यहाँ चाहिँ के छ भने चाहिँ मैले चाहिँ कहीँ पनि चाहिँ हेरेको छैन है connection okay. So it's okay, केही पनि छैन हाम्रो चाहिँ। यसमा चाहिँ ढाकिन पनि सक्छ, यहाँ चाहिँ ढाकिन पनि सक्छ। सो तपाईहरु चाहिँ टेन्सन नलिनुहोला, अगाडि हामी चाहिँ बढौँ। सो हाम्रो यति भइसकेपछि अब चाहिँ मैले यो के गरेँ भने चाहिँ जुन हाम्रो लगन आइडी भइसकेर यहाँ जुन आइरहेछ त्यसलाई चाहिँ स्टार्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ सेसन है, सेसन स्टार्ट, सेसन यसलाई चाहिँ मैले स्टार्ट गरेँ सेसनलाई चाहिँ, र यो चाहिँ हाम्रो सेसन चाहिँ स्टार्ट हुने भयो र यसलाई मैले इन्ड गरेँ र त्यसपछि म एउटा क्वेरीलाई पनि चाहिँ लगाइहाल्छु। सो क्वेरीलाई चाहिँ म एउटा भेरिएबल नै बनाइहाल्छु, क्वेरी है। सो क्वेरी भने चाहिँ अब के हुने भयो चाहिँ डाटाबेसबाट चाहिँ सेलेक्ट गर्नु पर्यो। सो MySQLI अनि क्वेरी है। सो MySQLI अनि क्वेरी भयो। अनि त्यसपछि चाहिँ it's okay, यो अहिले चाहिँ गर्नु पर्दैन, क्वेरीमा चाहिँ हाम्रो यो लाग्दैन है। सो यो चाहिँ हाम्रो डाटामा लाग्छ। सो यसलाई चाहिँ म डाटा बनाइहाल्छु एकैछिन है, डाटा ओके सरी डाटा यहाँ चाहिँ म फङ्सन भन्छु। योभन्दा अगाडि हामीले चाहिँ क्वेरी चाहियो। सो यसलाई पनि चाहिँ म भेरिएबल बनाइहाल्छु क्वेरी, र क्वेरी हाम्रो चाहिँ हुने भयो चाहिँ सेलेक्ट सबैलाई सेलेक्ट गर है। सो स्टार भनेको स्टारको मिनिङ हुन्छ सबै डाटाबेसमा भएको सबैलाई सेलेक्ट गर है। सेलेक्ट फ्रम टेबलको नेम हाम्रो दिनु पर्यो, okay sorry okay, select from हाम्रो टेबलको नाम के छ युजर्स है। युजर्स भन्ने चाहिँ टेबलबाट चाहिँ सेलेक्ट गरेर यसलाई चाहिँ मैले इन्ड गरेँ र क्वेरी लगाएँ है। अब यो के छ भने चाहिँ सेलेक्ट भयो र यसमा चाहिँ सेलेक्ट भएको छ कि छैन सो हाम्रो यो डाटा भन्नेलाई चाहिँ थाहा छ है। सो यसलाई चाहिँ म अब पास गरिदिन्छु हाम्रो चाहिँ भेरिएबल। सो दुईटा भेरिएबल हामीले पास गर्नुपर्ने हुन्छ। एउटा कन भनेर चाहिँ जुन हामी बनाएको थियो त्यसलाई पनि मैले पास गरेँ, अर्को चाहिँ क्वेरी भर्खरै जुन हामी बनाएको थियो त्यसलाई पनि चाहिँ हामी चाहिँ के गर्छौँ भने पास गर्छौँ है। यसलाई पनि चाहिँ मैले के गरेँ पास गरेँ है। सो क्वेरीलाई पनि चाहिँ मैले के गरेँ पास गरेँ है। सो it's okay, यतिलाई चाहिँ मैले पास गर्दै। सो यो हाम्रो चाहिँ के हुने भयो चाहिँ PHP को चाहिँ कनेक्सन अब चाहिँ बनिसकेछ, हाम्रो पेज पनि लिङ्क हुने भयो र डाटाबेसबाट हामीले चाहिँ सेलेक्ट पनि त्यो युजर चाहिँ त्यहाँ छ कि छैन भनेर सेलेक्ट पनि चाहिँ क्वेरी लगाएर पनि चाहिँ थाहा पाउने भयो है। सो अब चाहिँ यहाँबाट चाहिँ म के गर्छु भने चाहिँ अब डाटालाई चाहिँ डिस्प्ले गर्नको लागि चाहिँ एउटा मैले चाहिँ टेबल बनाउनु पर्यो। सो टेबल बनाउनको लागि चाहिँ त्यो हाम्रो चाहिँ यो जुन पेज छ नि, सो यो चाहिँ पार्ट मेन पार्ट हो हाम्रो है। सो त्यहाँ चाहिँ म एउटा चाहिँ क्लास बनाइहाल्छु मेन है। ओके, मैले क्लास बनाएँ, क्लास ठिक छ। क्लासको चाहिँ नेम दिनु पर्यो। सो क्लासको नेम चाहिँ क्लासको नेम दिँदा पनि चाहिँ ओके डिभ नगरौँ, डाइरेक्टली क्लासै हामी बनाउँदा पनि चाहिँ भइहाल्छ। ओके मेन यसो गरौँ, यसलाई चाहिँ हटाइदेऊ है। यो क्लास हामी चाहिँ फेरि सिएस थप्नुपर्छ, अलिकति कोडिङ हाम्रो कम्प्लेक्स हुन जान्छ। सो म सिएस थप्दिनँ, डाइरेक्टै चाहिँ मेन HTML को चाहिँ ट्याग युज गरिहाल्छु है। So main ओके, मेन भनेर चाहिँ मेन कन्टेन्ट छ। सो यसलाई चाहिँ मेन र यसैमा चाहिँ म यसलाई क्लास दिइहाल्छु है, क्लास, मेन क्लास। यसको चाहिँ नेम हुनुभयो कन्टेन्ट, मेन कन्टेन्ट। अब यसलाई चाहिँ यसमा फेरि पनि चाहिँ एउटा म के गरेँ अर्को क्लास चाहिँ टेबलको लागि चाहिँ बनाइहाल्छु डिभ। सो यहाँबाट चाहिँ क्लास हाम्रो हुने भयो चाहिँ यो क्लास टेबल कन्टेनर है, टेबल कन्टेनर। यसमा चाहिँ म टेबल एउटा बनाउने छु। सो टेबल कन्टेनर भन्ने चाहिँ क्लास हुने भयो। यसमा एउटा टेबल म बनाऊँ है। सो टेबल हुने भयो र टेबलकै भित्र म चाहिँ बोर्डर पनि हालिदिन्छु। टेबलमा के हुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चाहिएन मलाई, त्यति एट्र्याक्टिभ बनाउनु छैन, जस्ट हेराउनु छ। सो पछि म सबै थप्छु बोर्डर है। सो बोर्डर चाहिँ मैले 2 पिक्सलको राखिदिएँ। पिक्सल बोर्डर चाहिँ 2 पिक्सलको हुने भयो। सेल प्याडिङ पनि हालिदियो है, सेल स्पेसिङ पनि हालिदियो। सेल स्पेसिङको चाहिँ कति हुने भयो चाहिँ 7 मैले राखिदिएँ। आफ्नो आवश्यकता हिसाबले पनि तपाईँहरू चाहिँ राख्न सक्नुहुन्छ। र यसको वाइड है, जुन वाइड छ नि, सो 100% मैले बनाइदिएँ, रिस्पोन्सिभ है, रिस्पोन्सिभ। सो यसलाई चाहिँ म सेभ गरेँ। यतिलाई चाहिँ सेभ गरेर रन गर्छु भने चाहिँ हाम्रो के हुनु पर्यो चाहिँ टेबलको त अहिले चाहिँ हामी जस्ट टेबल बनाएको हो, टेबलको हेडिङहरू पनि चाहिँ केही राखेका छैन। सो त्यो पनि चाहिँ हामी राख्नेछौँ। सो म राखिहाल्छु, एकैपल्ट चाहिँ सजिलो हुन्छ। सो यति भइसकेपछि अब म चाहिँ टेबल रो है, टेबल रोमा चाहिँ र टेबल रो हाम्रो इन्ड हुने भयो। यसमा हामीले टेबल रोमा टेबलको चाहिँ के चाहियो भने चाहिँ हेडिङ चाहियो है। सो टेबल हेडिङलाई चाहिँ मैले दिएँ टेबल हेडिङ है। सो हेडिङमा हाम्रो चाहिँ के हुनुभयो, सबभन्दा पहिला आइडी, यसलाई चाहिँ म कपी गरिहाल्छु, जुन जुन हामीलाई चाहिन्छ सो सबै म कपी गरिहाल्छु। सो आइडी, सबभन्दा पहिला आइडी चाहियो, त्यसपछि फर्स्ट नेम, त्यसपछि लास्ट नेम, लास्ट नेम अनि इमेल पनि चाहियो, त्यसपछि जेन्डर पनि हामी राख्न सक्छौँ। सो फोन अनि जेन्डर पनि हुने भयो अनि एड्रेस पनि हुने भयो। सो it's okay, address पनि हुने भयो। यति डाटालाई चाहिँ म हेराउन चाहन्छु है। सो यो टेबल डाटा भयो, आइडी भयो, त्यसपछि के मलाई चाहियो फर्स्ट नेम है। So first name, okay, first name, last name, okay. यसलाई म सबै स्मलै बनाइदिउँ। First name, last name, last name, त्यसपछि फर्स्ट नेम, लास्ट नेम, त्यसपछि हामीलाई चाहियो इमेल है, इमेल अनि इमेल पछि हामीलाई चाहियो फोन है, फोन पनि। सो PHONE phone, phone अनि जेन्डर पनि, ओके। पहिला चाहिँ हामी जेन्डर राखिदिउँ है, जेन्डर, त्यसपछि फोन एन्ड एड्रेस है, फोन एड्रेस है। सो यति चाहिँ मलाई चाहियो। सो यसलाई चाहिँ म सेभ गरेँ र यसलाई चाहिँ अब एकपल्ट चाहिँ आउटपुटलाई चेक गरौँ। सो यहाँ मेरो चाहिँ के हुनु पर्यो, टेबल चाहिँ आउनु पर्यो है। सो it's okay, मैले यहाँ रिफ्रेस गरेँ। सो it's okay, मेरो चाहिँ यहाँ आइडी आयो, फर्स्ट नेम आयो, लास्ट नेम आयो, इमेल, एड्रेस, फोन यति आइसक्यो। र यसमा चाहिँ ब्याकग्राउन्ड पनि आएको छ र टेबलको चाहिँ हाम्रो सेल स्पेसिङ मैले 7 राखेको थिएँ, ओके छ, तर यो बिचमा किन आएन। सो यसमा चाहिँ सर्टेन फल्ट मैले पाएँ। सो टेबल रो हुने भयो, टेबल डाटा, ओके, बोर्डर चाहिँ 2 pixel, cell spacing save wide 100%, okay. यहाँ मैले मेन मिस्टेक गरेको छु, यो टेबल जुन छ सो यहाँ नभएर इन्ड यहाँ हुनु पर्यो है। सो यसको इन्ड कहाँ हुनु पर्यो, टेबलको जुन हाम्रो मेन छ, सो मेन यहाँनिर हुनु पर्यो है। सो यहाँनिर टेबल, त्यही भएर हाम्रो टेबल चाहिँ एट्र्याक्टिभ बनेको थिएन। सो यसलाई मैले सेभ गरेँ र यसलाई चाहिँ रिफ्रेस गरेँ। सो ओके, मेरो टेबल चाहिँ बनिसकेको छ। तपाईहरु चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र आफ्नो आवश्यकता हिसाबले यसलाई चाहिँ तपाईहरु आफ्नो आवश्यकताले पनि चाहिँ टेबल बनाउन सक्नुहुन्छ है। सो it's okay, मेरो चाहिँ यहाँ के छ भने चाहिँ टेबल चाहिँ बनिसकेको छ। अब चाहिँ यहाँ मैले के गर्न खोजेँ, जुन चाहिँ मेरो यो जुन डाटाबेसमा जुन यो भ्यालुहरू जुन परेछ आइडी, यसलाई चाहिँ म यहाँ डिस्प्ले गराउन चाहन्छु। सो डाटाबेसमा यो भ्यालुहरूलाई यसमा म यो पेजमा चाहिँ तान्छु। सो कसरी तान्ने हो भने चाहिँ त्यसको लागि चाहिँ अब कोडिङ हामी चाहिँ गरौँ। सो यतिसम्म चाहिँ अब हामीले चाहिँ फिनिस गरिसकेका छौँ। सो अब म कोडिङतर्फ लागेँ। सो अब यो डाटाहरूलाई चाहिँ तान्नको लागि चाहिँ म के गर्छु भने चाहिँ फेरि यो मेरो के हुने भयो चाहिँ फेरि PHP coding चाहिँ गर्नु पर्यो। सो यहाँ चाहिँ मेरो यो इन्ड भयो, यहाँ चाहिँ के हुने भयो चाहिँ यो इन्ड हुने भयो। यहीँबाट कन्टिन्यू फेरि यहाँ फेरि अब चाहिँ PHP code चाहिँ म सुरुवात गर्छु है। सो PHP मैले कोड यहाँ सुरुवात गरेँ PHP र सुरुवात छ भने त इन्ड पनि हुन्छ। सुरुवात यसलाई चाहिँ मैले गरेँ त इन्ड पनि PHP को गर्नुपर्छ। सो ओके, मैले चाहिँ यसलाई चाहिँ इन्ड पनि गर्नु पर्यो। सो ओके, यसलाई म यहीँ इन्ड गरिहाल्छु। सो इन्ड हाम्रो यहाँ भयो यो PHP र यो बिचमा हामी चाहिँ कोडिङ गर्नेछौँ। सो it's okay. अब चाहिँ म व्हाइल चाहिँ लुप लगाएर चाहिँ यो सबै डाटाबेसलाई चाहिँ डाटाबेसमा भएको डाटाहरूलाई चाहिँ प्रिन्ट गर्छु। सो व्हाइल लुप चाहिँ म यहाँ चाहिँ लगाएँ WHILE है। व्हाइल लुप चाहिँ मैले लगाएँ, कन्डिसन पनि मागिरहेछ। अब मैले के भने कि मेरो डाटाबेसमा जुन रो छ, जुन मैले चाहिँ डिक्लेयर गरेको छु, सो ROW है, रो भने चाहिँ रो मेरो जुन छ, सो रो इक्वल्स टु चाहिँ के हुनु पर्यो भने चाहिँ यहीँ म क्वेरीलाई यसमै लगाइहाल्छु है कन्डिसनमा MySQLi है, MySQLI अनि चाहिँ फेच SEO होला है, MySQLI underscore अनि त्यसपछि फेच है, फेच ठिक छ। अनि SS पनि होला, सो FETCH है, फेरि चाहिँ ASSOC ठिक छ। ओके, ब्र्याकेट हुने भयो अनि यसमा चाहिँ डाटा है। सो यहाँनिर चाहिँ डाटा जुन हाम्रो थियो त्यसलाई चाहिँ मैले पठाएँ डाटा। ओके, सो यति भइसकेपछि अब चाहिँ यो कोड लगाएर मैले चाहिँ के गर्न खोजे भने चाहिँ डाटाबेसमा भएको चाहिँ भ्यालुहरूलाई चाहिँ प्रिन्ट गर्न खोजे। सो अब यो कन्डिसन मैले किन लगाएँ, यो के भनिरहेको छ, यो चाहिँ के छ भने हामीलाई SQL को तर्फबाट चाहिँ पाएको फङ्सन हो। यदि मेरो रोमा चाहिँ डाटाहरू छ भने चाहिँ अब त्यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो है। मेरो डाटाबेसमा त डाटाहरू छ, सो अब यसको लागि चाहिँ प्रिन्ट गर्नु पर्यो। सो प्रिन्ट गर्नको लागि चाहिँ हामीसित PHP मा चाहिँ इकोले चाहिँ के गर्छ, प्रिन्ट गर्छ। सो इको अब चाहिँ यसमा मैले राखेँ र यसलाई चाहिँ के प्रिन्ट गर्नु पर्यो। अब ट्याग यहाँ म HTML को चाहिँ डाटा है, डाटा टेबलको चाहिँ रो, टेबल रोबाट चाहिँ मैले प्रिन्ट गर्न खोजे हो। सो टेबल रोलाई चाहिँ मैले भने प्रिन्ट गर। सो टेबल रो त हुने भयो, तर टेबल डाटा है, सो टेबल डाटा ओके ठिक छ। डाटा यति भइसकेपछि अब मैले भने चाहिँ डट अनि चाहिँ डलर रो है, रोमा जुन छ नि मेरो, सो रोबाट प्रिन्ट गर। रोबाट चाहिँ के प्रिन्ट गर भने आइडीलाई प्रिन्ट गर है। सो आइडीलाई प्रिन्ट गर, आइडीलाई प्रिन्ट गर र यसलाई चाहिँ अलिकति स्पेस पनि म दिइहालौँ है। सो स्पेस दिनको लागि चाहिँ डट अनि यसलाई बन्द पनि गर्नु पर्यो। सो मैले यसलाई चाहिँ बन्द पनि चाहिँ गरिदिएँ। सो ओके, यहाँ चाहिँ टेबल हुँदैन, यहाँ चाहिँ के छ हाम्रो टिडी, ओके। सो यतिलाई चाहिँ मैले के गरेँ, सेभ गरेर एकपल्ट चाहिँ रन पनि गर्छु है। सो मेरो प्रिन्ट भइरहेछ कि छैन। सो ओके, यहाँ आइडीलाई मैले मात्रै प्रिन्ट गरे हो। सो ओके, चाहिँ यहाँ इरर के आयो भने चाहिँ लाइन 53 मा के भन्छ ड्यास यहाँ हैन अनएक्सपेक्टेड टोकेन है, सिन्ट्याक्स इरर। यहाँ चाहिँ अलिकति 53 मा चाहिँ इरर आयो है। सो यहाँनिर चाहिँ हेरौँ त, यहाँ चाहिँ रो आइडी ओके, यसको लागि चाहिँ पनि मैले अलरेडी कोडिङ गरिसकेको छु। यसमा चाहिँ हेरौँ त रो ओके, यसलाई चाहिँ खोइ त बन्द गरेको है। सो टेबललाई चाहिँ टेबल रोलाई त मैले बन्दै गरेन, यसलाई चाहिँ बन्द गरेको छैन है। सो यहाँनिर बन्द पनि यसलाई गर्नु पर्यो। सो बन्द गर्नको लागि चाहिँ यहाँ स्ल्यास अनि टेबल रो है, टेबल रो ओके, यसलाई चाहिँ बन्द पनि मैले गरेँ है। सो यहाँनिरबाट चाहिँ इको ओके, यहाँ त यो हाम्रो चाहिँ के छ, यो कमा यहाँ हुँदैन है, यहाँ प्रिन्ट गर्नुपर्ने छ। सो यहाँ हुन्छ है। सो यसलाई चाहिँ मैले बन्द पनि गरेँ। सो सेभ गरेँ, यसलाई चाहिँ म रिफ्रेस गर्छु अब। ओके, अनएक्सपेक्टेड टोकेन, यसमा समथिङ हाम्रो चाहिँ इरर आइरहेछ, कोडिङ इरर। सो मैले चाहिँ कोडिङ पनि गरिसकेको छु, एकपल्ट मैले त्यहाँबाट चाहिँ यसलाई एक्सेस गर्छु। सो म त्यो कोडिङलाई चाहिँ एक्सेस गरिरहेको छु है, यो इररलाई चाहिँ हटाउन गइरहेको छु। सो मैले कोडिङ पनि गरिसकेको हो, यसैमा मेरो कोड पनि होला। सो एसटी डस मैले चाहिँ कोडिङ यसमा राखेको होला। सो यसमा मैले त्यसको कोडिङ राखेको हो, यो डिस्प्लेमा राखेको होला। यसलाई चाहिँ म ओपन गरेँ। सो हेरौँ त के रहेछ हाम्रो चाहिँ। ओके, यहाँनिर हाम्रो चाहिँ व्हाइल रो इको है। सो यहाँनिर हुनु, यसैलाई चाहिँ म सबैलाई कपी गरिहाल्छु। मलाई चाहिँ यति प्रिन्ट गर्नुपर्ने छ र यहाँ पनि यसलाई इन्ड पनि गर्नुपर्छ। सो टेबलसम्मको यतिलाई मैले कपी गरेँ, रो आइडी, ठिक छ। सो यसलाई चाहिँ इको यहाँबाट चाहिँ मैले प्रिन्ट गरेँ र समथिङ हाम्रो यहाँ पनि चाहिँ फल्ट छ है। सो यसमा चाहिँ एउटा मात्रै हुनु पर्यो अनि इन्ड अनि टेबल है, दुई दुईवटा हाम्रो चाहिँ यो भइसकेको छ है। सो एउटा यसलाई चाहिँ यो हामीलाई पर्दैन है। सो यसलाई मैले डिलिट गरेर सेभ गरेँ है। सो यति चाहिँ म तपाईहरुलाई सेयर गरिदिएँ। यो टेबलमा जुन हाम्रो रो छ त्यो आइडीलाई प्रिन्ट गर, फर्स्ट नेमलाई, लास्ट नेमलाई, इमेललाई, फोनलाई, एड्रेसलाई। ओके, तर मैले यहाँ जेन्डर पनि हालेको छु। सो इमेल पछि जेन्डर छ, सो जेन्डर पनि चाहिँ प्रिन्ट गरिहालो। सो यसैलाई म कपी गरेँ, यसैलाई चाहिँ मैले के गरेँ, कपी गरेँ र यहाँ चाहिँ इन्टर गरेँ। यो जेन्डरको लागि चाहिँ, जेन्डरको लागि, सो जेन्डरको लागि चाहिँ के छ, मैले चाहिँ जेन्डर नै डिक्लेयर गरे हो। सो GENDER gender. So यसलाई चाहिँ मैले सेभ गरेँ र अब यसलाई चाहिँ म रन गर्छु, रिफ्रेस गर्छु। ओके, सो ओके, हेर्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ मेरो के छ भने चाहिँ डाटाहरू सबै डाटाबेसमा भएको चाहिँ सबै डाटाहरू चाहिँ यहाँ आइसकेछ। सो मेरो टार्गेट नै यही थियो कि चाहिँ यो डाटाबेसमा भएको सम्पूर्ण डाटालाई चाहिँ यहाँ ल्याउने। सो मैले सम्पूर्ण डाटालाई चाहिँ फेच गरिसकेको छु र अबको चाहिँ हाम्रो नेक्स्ट भिडियोमा के छ भने यो डाटालाई अपडेट गर्नु पर्यो, डिलिट गर्नु पर्यो। सो यहीँबाट म एउटा अपडेट बटन राख्छु, डिलिट बटन राख्छु। यहाँ डिलिट गर्दाखेरि त्यो डाटा यहाँबाट हट्नु पर्यो र डाटाबेसबाट पनि चाहिँ के हुनु पर्यो, डिलिट हुनु पर्यो। सो मेरो सिरिज तपाईहरुलाई चाहिँ कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर अवश्य बताउनु होला र यसको अर्को पार्टमा चाँडै लिएर नै आउनेछु। हस्, साथै मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र अर्को भिडियोमा फेरि पनि हाम्रो भेटघाट हुने।